उपभोक्ताले तरकारीको मूल्य वृद्धि गरेको गुनासो गरेपछि संयुक्त बजार अनुगमन टोलीले नेपालगञ्जको तरकारी बजारमा अनुगमन थालेको छ। अनुगमनको क्रममा अनधिकृत रूपमा मूल्य वृद्धि गरिएको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको अगुवाईमा रानीतलाउ सब्जी मण्डीमा गरिएको अनुगमनका क्रममा पसलेलाई प्याजमा बढी मूल्य लिएर नबेच्न, मूल्य सूची राख्न, खरिद मूल्यमा न्यूनतम मुनाफा लिन, 20% भन्दा बढी मुनाफा राखेर नबेच्न आदेश दिइएको कार्यालयको भनाइ छ। तर व्यवसायीहरू तरकारी नै टाढाको नाकाबाट आयात गरिएकोले मूल्य पनि बढी लिइएको बताउँछन्। रानीतलाउ स्थित एक खुद्रा तरकारी पसलका सञ्चालकले यस्तो भने।
अब जस्तो यहाँदेखि डाइरेक्ट आउँथे, अब बहराइच, लखनऊ अथवा कतैदेखि आउँथे त यहाँ 20,000, 40,000, 50,000 जति भन्सार खर्च हुन्थ्यो। अब त्यहाँदेखि घुमेर आउँछ, अब त्यहाँदेखि आउँछ त 40,000 त्यो प्लस 40-50 हजारहरू त्यो खर्च बढीको त्यो तिनी व्यापारीहरू त्यसैमाथि जोडेर लिन्छन्। अब त्यही हिसाबले तिनी महँगो दिन्छन्, त्यही हिसाबले हामीलाई पनि बेच्नु परिरहेछ।
हामीले भेटेका तरकारीका होलसेल विक्रेताहरूले पनि नेपालगञ्ज नाकाबाटै आयात गर्न नपाएकोले तरकारीको मूल्य बढेको बताए। एक विक्रेताले त टाढाबाट प्याज आयात गर्दा कुहिएर घाटा भएकोले मूल्य बढाएर बेच्नु परिरहेको दुखेसो पोखे।
त्यो भाडाको पनि प्लस हुन्छ ढुवानीको, अरू त्यहाँ निकासीमा समस्या छ। 5-6 दिन त्यहीँ बस्छन्, बसेर यस्तै कोही जान्छ जुन माल सबै यो समस्या छ। उहाँदेखि बिल जुन काट्छ त्यो आफ्नो भन्सार अनुसार काट्छ। यहाँ बेच्नमा पनि गाह्रो, अलिकता तलमाथि भएपछि सरकारले कालो बजारीमा राखिदिन्छ। यस्तो यस्तो समस्या छ हजुर। जस्तै यो कुहिएको माल जुन राम्रो छ त्यसमा प्लस गर्नुपर्छ सर। अब नप्लस गरेपछि हामीहरूले मर्का पर्छ, प्लस गरेपछि यहाँको भन्छ कि यो रेट नबेच्नु, जुन रेट बिल आएछ त्यो रेट बेच्नु। अब।
रानीतलाउ सब्जी मण्डीमा तरकारीको दरभाव तोक्ने काम पनि नियमित रूपमा भइरहेको छैन। व्यापारीहरूले मनोमानी रूपमा मूल्य तोकेर बेचिरहेका छन्। भारतबाट आउन रोकिएको बहानामा सिजनमा 45 देखि 55 रुपैयाँ किलोमा पाइने प्याजको 100 रुपैयाँदेखि 120 रुपैयाँसम्ममा बेचिरहेका छन् व्यापारीहरूले। यस्तै मुख्य सिजनमा 30 देखि 40 रुपैयाँमा पाइने आलु अहिले 60 देखि 65 र सिजनमा 30 देखि 40 रुपैयाँ प्रति किलो मूल्यमा पाइने टमाटर हाल 120 रुपैयाँसम्म मूल्य लिएर बेचिरहेको पाइएको छ। अन्य हरियो तरकारी पनि सुर्खेत र सल्यानबाट आउने र भाडा धेरै पर्ने भन्दै महँगोमै बेचिरहेका छन्। हाल रानीतलाउ सब्जी मण्डीमा काउली 120 रुपैयाँदेखि 130 रुपैयाँ प्रति किलो, परवर 130 रुपैयाँ प्रति किलो, हरियो खुर्सानी 140 देखि 160 रुपैयाँ प्रति किलो मूल्यमा किनबेच भइरहेको छ। व्यापारीहरू तरकारीको मूल्य बढ्नुका पछाडि नेपालगञ्ज नाकाबाट तरकारी आउन नदिनु नै मुख्य कारण रहेको दावी गर्छन्। नेपालगञ्जका केही कानुन व्यवसायीहरूले कोरोना महामारीपछि सीमा बन्द गरिएपछि उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा तरकारीबाट पनि कोरोना सर्न सक्ने भन्दै तरकारी आउन नदिने आदेशको याचनासहित रिट दायर गरेका थिए। उक्त रिटमा अदालतले गत जेठ 11 गते कोरोना नभएको सुनिश्चित गरेर मात्रै तरकारी भित्र नदिने व्यवस्था गर्न नेपालगञ्ज भन्सार कार्यालयलाई आदेश दिएको थियो। उक्त आदेशको कार्यान्वयन गराउन आदेशसहितको पत्र भन्सार कार्यालयले पाएपछि गत जेठ 26 गते यता नेपालगञ्ज नाकाबाट तरकारी र फलफुलको आयात पूर्ण रूपमा ठप्प छ।
यो चाहिँ हाम्रोमा 26 गते 2077 साल जेठ 26 गते हाम्रो कार्यालयमा दर्ता भएको थियो त्यो आदेश। त्यहाँपछि हामीले यसलाई तरकारी फलफुलहरूलाई चाहिँ कोरोना नभएको सुनिश्चित गर्ने कुनै प्रमाण लिएर आउनुहोस् भनेर हामीले व्यवसायीहरूलाई भन्यौँ। उहाँहरूले ल्याउन सक्नु भएन। त्यो नसकेपछि अदालतको आदेशको हामीले कार्यान्वयन गरे मात्रै हो। संवैधानिक व्यवस्था अनुसार हामीले पालना गर्नुपर्ने बाध्यता अनुसार हामीले पालना गरेको हो। अरू हाम्रो त्यस।
यता तरकारी व्यापारीहरू भारतबाटै आयात गरिएको तरकारी अन्य नाकाबाट आउँदा कोरोना नसर्ने र नेपालगञ्ज नाकाबाट आउँदा मात्रै कोरोना सर्ने किन भनेर प्रतिप्रश्न गर्छन्।
यही आलु, यही प्याज यो नाकाबाट नआएर यही गाडी इन्डियन नम्बर गाडीमा अर्को नाकाबाट आएर यहीँ बिक्छ। अब भएन, कोरोना आएन, त्यही हो हजुर। त्यही कि त्यसैको लागि यो टाढाबाट घुमेर आउँछ गाडी, 1 रुपियाँको ठाउँमा 2 रुपियाँ खर्च हुन्छ, कसको माथिको जनतैमाथि जान्छ।
देशमै तरकारीको उत्पादन पर्याप्त भएको भए भारतबाट तरकारी आयात रोकिनु सुखद कुरा हुने थियो। तर नेपालको तरकारी पर्याप्त नहुँदा भारतीय तरकारीको नै भर पर्नु परिरहेको छ। यही मौका पाएर व्यापारीहरूले मूल्य पनि बढाएका छन्। उपभोक्ताले मार सहनु परिरहेको छ।